कन्ने च्याउको खेती कसरी गरिन्छ हैन, हामी कन्ने च्याउलाई कसरी उत्पादन गर्न सक्छौँ त्यसको पुरै प्रोसेसलाई राम्ररी बुझ्ने प्रयास गर्छौँ। कुरा बुझेको बुझेन? जुन च्याउको के त खेती गरेर मान्छेहरू के गरेको छ त धेरैभन्दा धेरै आयोजन गर्न के भएछ त सक्षम भएको छ। त आज हामी त्यो प्रोसेसलाई बुझ्छौँ। हामीहरूले पनि के त यो प्रोसेस बुझेर कन्ने च्याउको खेती हामी के त गर्न सक्छौँ। कुरा बुझ्यो? यो धेरै इम्पोर्टेन्ट कुरा पनि छ र यो कुरा भोलिको दिनमा तिमीहरू पनि के गर्न सक्छौ त च्याउको व्यवसाय गरेर आफ्नो आर्थिक अवस्थालाई सुदृढ बनाउन सक्छौ। कुरा बुझ्यो कि बुझेन? यो कुरा कुनै खेतमा च्याउ खेती खेतमा गर्नुपर्ने होइन। हामी यसलाई के गर्नको यो खेती गर्नको लागि अन्ध्यारो कोठामा, खास गरेर हामी घरमा गर्न सक्छौँ। कुरा बुझेको होइन? यो खेती गर्नको लागि खेतको आवश्यकता, बाहिर फिल्डको आवश्यकता पर्दैन हामीलाई। कुरा बुझिरहेछ? त आज हामी मेनली कुरा गर्छौँ यो च्याउको खेती गर्नेमा, जसमा हामी कुन प्रकारको च्याउको त कन्ने च्याउको खेती गर्ने प्रोसेस बताउँछौँ तिमीहरूलाई। कुरा बुझ्यो? जसमा मुख्य रूपमा हामी के को प्रयोग गरेर त परालको प्रयोग गरेर कन्ने च्याउको खेती गर्ने गर्छौँ। के को प्रयोग गर्ने त? परालको प्रयोग गरेर। ठिक छ? अब यो गर्नको लागि सबभन्दा पहिला हामीलाई के चाहिन्छ हैन, यसका स्टेपले हामी प्रोसेसलाई बुझ्ने प्रयास गर्ने गर्छौँ। कुरा बुझ्यो कि बुझेन? त्यही भएर अब ध्यान दिएर के गर्ने त कुरालाई बुझ्ने प्रयास गर्ने। ल, सबभन्दा पहिले अब यहाँ हामीलाई च्याउको खेती गर्ने प्रक्रियामा के भनेको छ भने सुन ध्यान दिएर, पगला भएको होइन, सुन। अब च्याउको खेती गर्ने प्रोसेसमा सबभन्दा पहिले कन्ने च्याउको प्रोसेस के त खेती गर्ने प्रक्रियामा अब के गर्ने त राम्रो गुणस्तर पराल सङ्कलन गर्ने। राम्रो र गुणस्तर पराल। कुरा बुझेको बुझेन? पराल त सबैले बुझेको छ हैन, जेकरा अपना सबके घरमे पोरा कहै छियै। सबसे पहिले के करबै त अपना सबके पराल के कथी करबै त सङ्कलन करबै बढ़िया स्तर के हैन, जसमा कुनै पनि प्रकारको खास गरेर त्यस्तो ब्याक्टेरियाहरू रहेको मतलब हुनु पर्दैन हैन। एकदम एउटा राम्रो स्तरको के गर्ने त पराललाई सङ्कलन गर्ने। त्यसपछि यसलाई लगभग लगभग कति त जस्तै हामीहरू कुट्टी काट्छौँ नि, कुट्टी परालको कुट्टी हैन, त यस प्रकारले के गर्ने त त्यो पराललाई लगभग लगभग कति त 1 देखि 2 इन्ची, धेरै सानो गर्छु त 1 इन्ची कमसेकम गर्नुपर्छ, अथवा ठुलो भनेको कमसेकम बढीमा बढी 2 इन्ची र कमसेकम कति त 1 इन्ची, म भन्नुको अर्थ 1 र 2 इन्चीको बिचमा के गर्ने त त्यसलाई खन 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 काटिदिने, कुट्टी जस्तै त्यसलाई काटिदिने। केलाई त? पराललाई। कुरा बुझेको बुझेन? त्यसपछि मसिना टुक्रामा के गर्ने त काटिदिने, बनाइदिने पर्ने हुन्छ। सबभन्दा पहिले हामीले के गर्यो त एउटा पराललाई सङ्कलन गर्यो, त्यो पराललाई राम्रो स्तरको पराललाई, अनि त्यसपछि त्यसलाई के गर्यो त हामीहरू साना साना टुक्रामा त्यसलाई के गर्यो त टुक्रियाइदिएछु, जस्तै हामीहरू कुट्टी काट्छौँ त्यही प्रकारले। कुरा बुझेको बुझेन? अब ध्यान दिएर बुझ्ने प्रयास गर्ने कि हाम्रो प्रोसेस के हो। तिमीहरू पनि यो कुरालाई बुझ्न सक्छौ, गर्न पनि सक्छौ। ठिक छ? त्यसपछि के गर्ने त अब परालको मसिना टुक्रालाई पानीमा राखी करिब कति त कमसेकम 15 देखि 20 मिनट राम्ररी उमाल्नु पर्ने हुन्छ। त्यसलाई के गर्ने अब त्यो परालका टुक्रालाई त हुनको लागि त सुरुवातीमा हामीलाई जब हामी पराल लिन्छौँ नि, अब यो किताबमा अलिक कम कुराहरू दिएको छ। जुन पराल हामी सङ्कलन गरेको हुन्छ त्यो पराललाई पहिले हामीलाई के गर्नुपर्ने हुन्छ त नर्मली पानीमा त्यसलाई राम्रोसँग धुनुपर्ने हुन्छ, ताकि त्यसमा भएका ब्याक्टेरियाहरू, त्यसमा भएका जुन कुनै पनि प्रकारका जुन कीटाणुहरू हुन्छ त्यो कीटाणुहरू पहिले के हुन्छ त साफ भइहाल्छ। तिमीहरू हेर्छौ पराल सुरुवाती अवस्थामा जब हामी पराललाई के गर्छौँ त पानीबाट पखाल्ने काम गर्छौँ त त्यसमा कालो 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 पानी जस्तै आएको देखिन्छ। कुरा बुझेको बुझेन? ताकि सुरुवात अवस्थामा पनि हामी पहिले के त परालमा लागेको विभिन्न प्रकारका फोहोरहरू हैन, विभिन्न प्रकारका के त अलग अलग प्रकारका जुन कीटाणुहरू हुन्छ अथवा ब्याक्टेरियाहरू हुन्छ त्यो सुरुवात अवस्थामा हामी त्यसलाई के गर्छौँ त हटाउने प्रयास गर्छौँ। अर्थात् पराललाई हामी सबभन्दा पहिले एकदम के त सफा गर्ने प्रयास गर्छौँ पानीबाट। त्यसपछि त्यसलाई के गर्ने त काटिदिने। काटिसकेपछि हामी जति पानीले सफा गरे तापनि त्यसमा केही न केही कीटाणुहरू रहिरहन्छ। कुरा बुझ्यो? त्यसमा केही न केही ब्याक्टेरियाहरू रहिरहन्छ। त अब त्यो ब्याक्टेरियालाई राम्रोसँग हटाउनको लागि अथवा त्यसलाई पूर्ण रूपमा के गर्नको लागि त साफ गर्नको लागि, किनकि हामीलाई यो प्रोसेसमा सरसफाइमा सबभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ। त्यसमा अलिकति पनि परालमा कुनै पनि प्रकारका के त ब्याक्टेरियाहरू हुनु परेन अथवा कुनै पनि प्रकारको कीटाणु हुनु परेन। कुरा बुझेको होइन? जब हातले जब हामी काम गर्छौँ त त्यो हातमा के त हातमा पनि कुनै पनि प्रकारको एकदम सेनिटाइज गरेर हामीलाई के गर्नुपर्ने हुन्छ त पराललाई सफा गर्नुपर्ने हुन्छ। कुरा बुझिरहेछ नि? त सुरुवातमा हामी के गर्ने त पराललाई पहिले राम्रोसँग पानीले, नर्मल पानीले पखालिदिने, त्यसपछि त्यसलाई ससाना टुक्रामा टुक्रियाइदिने। कति इन्चदेखि कति इन्चसम्म त 1 देखि 2 इन्चसम्मको ससाना टुक्रामा टुक्रियाइदिने।
त्यसपछि के गर्छौँ त हामीहरू अझै पनि त्यसमा केही कीटाणुहरू रहिरहन्छ, त्यस कारणले गर्दा त्यसलाई के गर्ने त लगभग लगभग 15 देखि कति त 20 मिनटसम्म के गर्ने त तातो पानीमा त्यसलाई उमालिदिने। कुरा बुझ्यो? के गर्ने त त्यो जुन हाम्रो साना साना टुक्रा हुन्छ त्यसलाई कतिदेखि 15 देखि 20 मिनटसम्म के गर्ने त त्यसलाई उमाल्ने, जसले गर्दा हुन्छ के अब त्यसमा बाँकी रहेका कीटाणु पनि के हुन्छ त बिस्तारै बिस्तारै खतम भइहाल्छ र पराल के हुन्छ त नरम भइहाल्छ। यसबाट दुईटा फाइदा हुन्छ हामीलाई। पानीमा जब हामी त्यसलाई के गर्छौँ त उमाल्ने काम गर्छौँ त त्यसमा भएका जुन कीटाणु ब्याक्टेरियाहरू हुन्छ त्यो पनि नष्ट भइहाल्छ। र सेकेन्ड कुरा के हुन्छ भने पराल जुन हुन्छ नि त्यो के हुन्छ त नरम भइहाल्छ। पानीमा एउटा उमाल्बी त नरम होते कि नहीं होते? कोनो भी चिजके अगर गरम चिज पानीमा रखी त कति त बिस्तारै बिस्तारै नरम भजाए। यस्तो त तिमीहरू हेरेको होला, हेरेको छैन? ल अब ध्यान दिएर सुन है, तेस्रो स्टेपमा अब हामी के गर्ने कुरा बुझ्यो? दुईटा तिनवटा कुरा त हामी बुझ्यौ मोटामोटी। अब मेनली अब त्यसपछि जुन अर्को चरण छ त्यसमा के गर्छौँ हामीहरू, अब उमालेको पराललाई राम्ररी सुक्खा बनाउनु पर्ने हुन्छ। अब ध्यान दियो, त्यसलाई अब के गर्छौँ, जुन हामी उमालिएका थियो जुन पराल अब नरम भइसकेको थियो त्यसलाई अब के गर्ने त बिस्तारै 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 के गर्ने त अब त्यसलाई सुकाउने काम गर्ने। के गर्ने त त्यसलाई सुकाउने। कहाँ सुकाउने त हामी धुपमा सुकाउनु पर्ने हुन्छ, तर बढी धुपमा हामीलाई सुकाउनु पर्दैन, मिडियम धुपमा के गर्नुपर्छ सुकाउनु पर्छ। करिब एक दिनपछि उक्त सुक्खा परालको टुक्रालाई अब के गर्छौँ त हामीहरू सुकाइसकेपछि, माने जुन पराललाई हामीहरू के गर्छौँ त सुकाइसकेका छौँ हैन, त्यसको ठ्याक्कै एक दिनपछि अब हामी के गर्छौँ त हामी प्लास्टिक ल्याउँछौँ। अब त्यो प्लास्टिकमा अब च्याउ जुन उत्पादन गर्ने जुन प्रोसेस हो, च्याउ बनाउने जुन प्रोसेस यहाँबाट सुरु हुन्छ हैन। पहिलो चरणमा हामी के गर्यौँ एकचोटि अब त्यो कुरालाई म रिपिट गर्न चाहन्छु। पहिलो चरणमा हामी के गर्यौँ त पराललाई सङ्कलन गर्यौँ, त्यसपछि त्यो पराललाई हामीहरू के गर्यौँ त नर्मल पानीले त्यसलाई एकदम राम्रोसँग पखालिदियौँ। त्यसपछि त्यसलाई कति त 1 देखि 2 सेन्टिमिटर सरी 1 देखि 2 इन्चीसम्मको टुक्रामा टुक्र्याइदियौँ। अनि त्यही टुक्रालाई फेरि के गर्यौँ त पानीमा के गर्यौँ त गरम पानीमा त्यसलाई उमालेर हैन उमालिदियौँ, ताकि त्यसमा भएको कीटाणु मर्छ, ब्याक्टेरियाहरू खतम हुन्छ र त्यो पराल नरम भइहाल्छ। अनि त्यसपछि हामीले के गर्यौँ त त्यही पराललाई टुक्रा त्यो पखाले जुन हामी उमालेका पराल थियो त्यसलाई के गर्यौँ त हामी त्यसलाई सुकाइदियौँ। अनि एक दिनसम्म सुकाइसकेपछि अब के गर्छौँ त हामी प्लास्टिक ल्याउँछौँ। अब कुरा बुझ्यो? अब जुन अब च्याउ जुन हामी जुन बनाउने च्याउ जुन उत्पादन गर्ने गर्छौँ, यो अब के गर्छौँ त हामीहरू च्याउ उत्पादन गर्ने क्रममा एउटा लामो प्लास्टिक हुन्छ यस्तो टाइपको हैन, सिलिन्डर टाइपको प्लास्टिक हुन्छ। कुरा बुझ्यो? अब यो प्लास्टिक अब हामीलाई तयार गर्नुपर्ने हुन्छ। त्यसपछि अब के गर्छौँ हेर, च्याउको मार्केटमा बिउ भेट्छ। कुरा बुझ्यो बुझेन? च्याउको के हुन्छ त बिउ हुन्छ। त्यो बिउ प्रयोग गरेर अब हामी च्याउ उबार्ने प्रयास गर्छौँ, खास गरी जुन हामी कन्ने च्याउको जुन खेती गर्छौँ त्यसमा। अब हेर के गर्ने, जुन प्लास्टिकलाई हामी प्रयोग गर्छौँ नि त्यो प्लास्टिक लामो टाइपको हुन्छ, सिलिन्डर टाइपको हुन्छ। कुरा बुझेको बुझेन? अब यसमा हामी के गर्छौँ भने ध्यान दिएर सुन है, जुन हामी पराल तयार पारेका थियौँ नि, जुन पराल तयार पारेको थियौँ हामीहरू, सबभन्दा अब पहिले के गर्ने त यसमा अब केही मात्रामा केही हदसम्म यसमा पराल राख्ने सुरुमा। कुरा बुझ्यो? अब जुन हामी त पराल तयार पारिसकेछौँ, अब त्यसमा के गर्ने त पराल राख्ने। अनि पराल राखिसकेपछि ध्यान देऊ, केही पराल राख्ने अनि त्यसपछि के गर्ने त त्यसमा अब हाम्रो अर्को हेरमा त के त बिउ पनि हुन्छ। केही पराल राख्ने केही उचाइसम्म, तिम्रो यहाँ दिएको छ केही कति उचाइमा राख्नुपर्ने हुन्छ भन्ने कुरा हामी एकछिन छलफल गर्छौँ नै। यहाँ ध्यान त, अब यहाँ केही पराल राख्ने, पराल पछि फेरि बिउ राख्ने, के राख्ने त बिउ, फेरि बिउ राखिसकेपछि फेरि के गर्ने त हामी पराल राख्छौँ, ठिक छ। फेरि के राख्ने, केही उचाइसम्म पराल राख्ने, फेरि के राख्छौँ त हामीहरू बिउ, फेरि के राख्ने त पराल, फेरि पराल बिउ, पराल बिउ, यसरी हामी के गर्छौँ त तह बनाउँछौँ। कुरा बुझ्यो कि बुझेन? यो जुन हाम्रो प्लास्टिक छ, प्लास्टिकमा पहिले के राख्ने त पराल राखिदिने, अनि त्यसपछि बिउ, फेरि केही उचाइसम्ममा पराल राख्ने, फेरि के राख्ने त बिउ। यस प्रकारले हामी सकेसम्म कतिवटा त 5-6वटा तह बनाउँछौँ हामीहरू, अलि उचाइमा गइहाल्छ यो। कुरा बुझेको बुझेन? अनि त्यसपछि यो पन्नी जुन प्लास्टिक हुन्छ त्यो प्लास्टिकको मुखलाई अब हामी बन्द गर्छौँ। कुरा बुझेको बुझेन? एकदम यस्तो यो सिलिन्डर टाइपको बनाइदिने, तर एकदम कसिएर एकदम खाँदिएर बनाउनु पर्ने हुन्छ। जस्तै अब यहाँ पराल राखेको छु, त्यसपछि बिउ राखेको छु, अनि त्यसपछि फेरि पराल राखेको छु, त त्यसलाई के गर्ने त एकदम खाँदिएर, खाँद्नुको मतलब बुझ्यो, एकदम कैसके टाइटली कति करबी त प्याक कर देबै, बिउ पराल बिउ पराल बिउ पराल यसरी तह बनाउने। जम्मा कतिवटा कमसेकम तह बनाउँछु त 5-6वटा तह बनाउँछु, हाम्रो प्लास्टिकको जुन साइज हुन्छ त्यही हिसाबले। कुरा बुझ्यो बुझेन?
यो सबैले गर्ने कुरा हो, हामीहरू पनि यो कुरा गर्न सक्छौँ। कुरा बुझेको बुझेन? यति गरिसकेपछि र त्यहाँ दिएको पनि छ तिमीहरूको बुकमा, परालको टुक्रालाई प्लास्टिकको थैलीमा तह बनाइराख्नुपर्ने हुन्छ र प्रत्येक तहमा च्याउको बिउ राख्नुपर्ने हुन्छ। हामी यहाँ तह बनाएका छौँ नि, बिचमा सुरुमा के राख्यो त? पराल, अनि त्यसपछि के राखेको छौँ त? त्यसपछि फेरि पराल, फेरि बिउ। यस प्रकारले हामीलाई के गर्नुपर्ने हुन्छ त? त्यो जुन प्लास्टिक हुन्छ त्यो प्लास्टिकमा के गर्छौँ त हामी बिउ र के को त परालको तह बाई तह तह बनाउँदै जान्छौँ हामीहरू। कुरा बुझेको छैन? ल यहाँसम्म तिमीहरूलाई डाउट छ? यताको डाउट हो? यी बात अपना कहिसकेपछि न। ल यति गरिसकेपछि ध्यान दिएर सुन है, यति गरिसकेपछि अब हामी के गर्छौँ त? एउटा प्लास्टिकको थैलीमा साधारणतः कति त 5 देखि 6 वटा, अब प्लास्टिकको साइजको हिसाबले हैन त कमसे कम कति त 5 देखि कति त 6 तह बनाउनु पर्ने हुन्छ र प्रत्येक तहको उचाइ कतिदेखि त 8 देखि 10 इन्च। जस्तै हामी जुन एउटा जहाँ यहाँ मानौँ कि के छ त हाम्रो पराल छ, फेरि के छ त बिउ छ, फेरि पराल छ, त यो जुन एक प्रत्येक तहको जुन उचाइ हुन्छ नि त्यो कति हुन्छ त 8 देखि 10 इन्चसम्मको हुनुपर्ने हुन्छ। कुरा बुझ्यो? जस्तै हामी बिउ राखेर जब पराल राख्छौँ नि त पराल कति उचाइमा जानु पर्छ, कति उचाइसम्म हुनुपर्ने हुन्छ त कमसे कम 8, बढीभन्दा बढी 10, फेरि बढी उचाइमा नलग्ने। कुरा बुझेको होइन? कुरा बुझिरहेछ? माने प्रत्येक 8 देखि 10 इन्चको अन्तरालमा हामी च्याउको बिउ राख्ने गर्छौँ परालभित्र। कुरा बुझिरहेछ? त यस प्रकारले अब हामी 8 देखि 10 इन्चीसम्म त्यो तहको उचाइ राख्छौँ हैन, र जम्मा त कतिदेखि त 5 देखि 6 वटासम्म कति त हामी तह बनाउने। कुरा बुझेको बुझेन? केमा त यो प्लास्टिकमा। अब यो सिलिन्डर जस्तै भइहाल्छ, तर जब हामी यसमा पराल दिन्छौँ नि त्यो पराल एकदम के गरेर त खाँदिएर त्यसमा के गर्नुपर्ने हुन्छ त राख्नुपर्ने हुन्छ, एकदम कैसके राख्नु पर्छ। समझमा आयो का होइन? यति गरिसकेपछि अब हामी के गर्छौँ, अब ध्यान दिएर सुन है। यति गरिसकेपछि परालको टुक्रामा राम्ररी हातले खाँद्नुपर्छ, त्यसमा यो कुराहरू हामी बुझेकै छौँ। अनि यति गरिसकेपछि अब हामीले के गर्नुपर्छ त यो जुन प्लास्टिक छ नि यो प्लास्टिकमा के गर्नुपर्ने हुन्छ त एउटा के गर्ने त कुनै नोखिलो वस्तु ल्याउने अनि त्यसको चारै साइडबाट के गर्नुपर्ने हुन्छ त प्वाल गर्नुपर्छ ताकि त्यसमा हावा छिरोस्। कुरा बुझेको बुझेन? चारै साइडबाट के गर्नुपर्ने हुन्छ त 10-12 वटा त्यसमा के गरिदिने त प्वाल पारिदिने। कुरा बुझिरहेछ नि? यसको माथिबाट मुख हामी बन्द गरिदिने र त्यसपछि त्यसमा के गर्छौँ त हामीहरू हेर्नु न प्लास्टिकको चारै साइडबाट त्यसमा कमसे कम कति त 10वटा 12वटा 14वटा के गर्छौँ त हामीहरू त्यसमा प्वाल पार्छौँ। कुरा बुझिरहेछ? यतिसम्म कुरा बुझेको बुझेन तिमीहरू भन्दा? ल त्यसपछि के गर्छौँ त प्लास्टिकको थैलीमा 7 दिनमा अन्ध्यारो कोठामा राख्नुपर्छ। अब यति गरिसकेपछि त्यसलाई कमसे कम कति दिनसम्म त एक हप्ता 7 दिनसम्म त्यसलाई कहाँ राखिदिने त अन्ध्यारो कोठामा। अब तिमीहरूलाई थाहा छ, अब यस्ता यति कुरा तयारी गरिसकेपछि त्यसलाई हामी धुपमा राखिदिन्छौँ त त्यो त्यहाँबाट च्याउ उब्रिन्छ। च्याउ के त धुपमा उब्रिन्छ? च्याउ के हो? अटोट्रप्स बिरुवा हो? यो त हाम्रो हेट्रोट्रप्स हो नि। त हामी हेट्रोट्रप्सको लागि जस्तो इन्भाइरोमेन्ट छ त्यस्तो इन्भाइरोमेन्ट बनाइदिएछौँ। अब के चाहियो त अन्ध्यारो कोठा पनि जहाँ प्रकाश जानु पर्दैन। त एक हप्तासम्म त्यसलाई कहाँ राख्ने त अन्ध्यारो कोठामा। कुरा बुझ्यो? अब जसै अन्ध्यारो कोठामा राख्छौँ अब के हुन्छ त बिस्तारै बिस्तारै त्यसमा साना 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 च्याउहरूको पलुवाहरू पलाएर आउँछ। बढी सुरुवातमा आउँदैन, साना साना आउँछ। अनि त्यसपछि हामी के गर्छौँ, पानी च्याउलाई पानी चाहियो कि चाहिएन भन त? च्याउलाई पानी चाहियो कि चाहिएन? अब प्रकाश चाहिएन तर पानी चाहियो कि चाहिएन? किनकि उनीहरू फोटोसिन्थेसिस प्रक्रियामा त भाग लिँदैन त। अब त्यस्तो हुन्थ्यो भने त त्यसलाई हामी त खेतमा गर्नुपर्ने हुन्थ्यो नि, त्यसलाई त हामी प्रकाश पर्ने ठाउँमा राख्नुपर्ने हुन्थ्यो नि। तर के त्यसलाई हामी कहाँ राखेछौँ त? अन्ध्यारो कोठामा राखेछौँ ताकि त्यहाँ प्रकाश नजाओस्। कुरा बुझेको होइन? यति गरिसकेपछि अब के हुन्छ त 7 दिनपछि त्यसमा केही न केही सेतो सेतो पदार्थ जस्तै त्यसमा मतलब उब्रिएर देखिन्छ। अनि त्यसपछि अब हामी प्रत्येक दिन कमसेकम सुबह शाम हैन एक दिनमा के त कमसेकम 2 टाइम के गर्छौँ त्यसमा पानी हामी के गर्छौँ त स्प्रे गरिदिने। कुरा बुझ्यो? पानी स्प्रे गरेपछि के हुन्छ त त्यसलाई पानीको त आवश्यकता पर्छ कि पर्दैन? अनि बिस्तारै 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 त्यसमा के हुन्छ त च्याउहरू, अब च्याउहरूको जुन झोक्खा हुन्छ नि त्यो बिस्तारै बिस्तारै प्रत्येक भागबाट यताबाट पनि यताबाट पनि, किनकि हामीहरू त प्रत्येक तहमा के राखेछौँ त च्याउको बिउ राखेछौँ। अब त्यो च्याउको बिउको आधारमा के हुन्छ त त्यो प्लास्टिकलाई के हुन्छ त प्लास्टिकलाई के गर्छ त च्यातेर त्यसबाट च्याउ उब्रेको देखिन्छ हैन। कुरा बुझेको होइन? कुरा बुझिरहेछ नि? अनि बिस्तारै बिस्तारै यो के हुन्छ त लगभग लगभग कति दिनको भित्रमा त यो 25 दिनपछि पूर्ण रूपमा के हुन्छ त च्याउ बेक्स भइहाल्छ। अनि त्यसपछि त्यसलाई हामीहरू सजिलैसँग टिप्न सक्छौँ।
कुरा बुझेको बुझेन? आब एना नहीं कि एके सब च्याउ, जेना च्याउ टिप लेबै ने तऽ ओहिमे तऽ 2 लट 3 लट तक मतलब ओहिमे से निकलि सकी हवे, कियाकि बिउ तऽ ओहिमे बहुते राखल रहै। कुरा बुझ्नमा आइरहेछ नि? ए को बोलिरहेछ बिचमा कचर कचर जस्तै? त यस प्रकारले हामीहरू के गर्न सक्छौँ त च्याउको खेती गर्न सक्छौँ। अनि यसपछि यसलाई हामी मार्केटमा लगेर बढीभन्दा बढी यसबाट आयोजन गर्न सक्छौँ। कुरा बुझिरहेछ? यहाँ दिएको छ एउटा सेकेन्ड लास्ट पोइन्टमा करिब 10 दिनपछि च्याउ उम्रेको देखिन्छ र यो बेलामा प्लास्टिकलाई काटेर राख्नुपर्ने हुन्छ र करिब 17 दिनपछि प्वाल बनाएको ठाउँबाट च्याउ उब्रिन्छ। त्यही कुरा भयो। अगर ओहिमे से च्याउ बिस्तारै बिस्तारै अगर बेसी आब लाग्थ्यो त अपना सब प्लास्टिकके काटि के हटाइयो देबै त फरक नहि पड़तै। ओ होने कोने एकदम कियाकि ओ त एकदम कसल रही न, त ऊ कते ओकरा देखने अभी जते भी प्रकारके अहाँके कथी सब रही, कथी कहै छी जे तैयार केने रही, एगो दूगो नहि रही एहन, पूरे घरमे अहाँके टाँगल टाँगल रही। ई तऽ हम एकटा बना कऽ देखैली अहाँके नहि एहन एहन प्रकारके सिलिंडर आकारके ओ सब जे सब च्याउके खेती करी ने, जेना अभी घर एहन ध्यारो कोठा मानि लू है एकछिनके लागि, तऽ पूरे जेना सिक्का पनि कतना सोना सामानके लटकेने रहै छियै तेना एकरा टाँगि टाँगिके पूरे घर रही भरने। आ ओकरा आरामसँ ओहिमे से की केलक तऽ जेना च्याउ उबरलै ने, जेना देखै छियै एहि फिगरमे अहाँ सब देख रहल छी, देखै छियै केना ओहिमे से च्याउ निकलल झोके के झोके, देखाबै कि नहि देखाबै? ओकरा आरामसँ ओहिमे से टिपके ओकरा ओहने छोड़ि देलक, कमसँ कम 1-2 लट फड़ी ओहिमे से च्याउ मतलब उबरी। बात समझमे आयल कि नहि? तऽ च्याउलाई यो पुरै च्याउ उबार्नको लागि कमसँ कम कति दिन लाग्यो यसमा त? 25 दिनको अन्तरालमा यो पुरै बिस्तारै बिस्तारै यो च्याउ के हुन्छ त भइहाल्छ। ल यहाँसम्म डाउट छ तिमीहरूलाई? त अब तिमीहरूलाई कसले सोध्छ ए नबोल्न भएछ किन बिचमा बोलिरहेछ? कन्ने च्याउको खेती कसरी गरिन्छ यो प्रोसेस तिमीहरू हुनको लागि यहाँ 10वटा पोइन्टमा यहाँ देखाइएको छ। हामी 10वटा पोइन्टलाई हामीले कतिको कुरा बुझ्यो त्यसको हिसाबले लेख्छौँ। लेख्न सक्छौ तिमीहरू? यसलाई एकचोटि म फेरि पोइन्ट वाइज फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु म। अब सबैजना ध्यान दिएर सुनै। सबभन्दा पहिले हामीले के गर्छौँ त राम्रो स्तरका गुणस्तर च्याउ के सरी च्याउ भन्छु पराललाई सङ्कलन गर्छौँ। त्यसलाई सबभन्दा पहिले पानीले पखालिदिन्छौँ, त्यसमा भएका विभिन्न प्रकारका के त जुन फोहोर पदार्थ हुन्छ त्यस्तो साइड भइहाल्छ। अनि त्यसपछि त्यसलाई कतिको सेन्टिमिटर सरी कति इन्चदेखि कति इन्च त 1 देखि 2 इन्चसम्मको टुक्रामा त्यसलाई टुक्रियाइदिने। अनि टुक्रावाला पार्टलाई फेरि हामी के गर्छौँ, ध्यान दिएर सुनै, त्यो टुक्रावाला पार्टलाई फेरि हामी के गर्छौँ त 15 देखि 20 मिनटसम्म पानीमा के गर्छौँ त उमाल्छौँ, ताकि त्यसमा भएका कीटाणुहरू के हुन्छ त मर्छ। जुन बाँकी कीटाणुहरू रहिरहन्छ त्यो रहेको हुन्छ पहिलेदेखि, त्यो के हुन्छ त पूर्ण रूपमा खतम भइहाल्छ। अनि त्यसपछि हामी के गर्छौँ त एउटा अझै कुरा के हुन्छ त पराल नरम भइहाल्छ, कीटाणु पनि मर्छ र पराल नरम पनि भइहाल्छ। अनि त्यसलाई लगभग लगभग कति त एक दिनसम्म त्यसलाई हामी के गर्छौँ त सुकाउँछौँ। अनि यति गरिसकेपछि अब हामी प्लास्टिक तयार गर्छौँ र प्लास्टिक तयारी गर्छौँ र अर्कोतर्फ बिउलाई पनि ल्याउँछौँ। अनि त्यसपछि प्लास्टिकभित्र के गर्छौँ त हामीहरू पराल राखिदिन्छौँ। के गर्ने त अब प्लास्टिकभित्र पराल राख्ने, अनि त्यसपछि फेरि बिउ राख्ने, फेरि पराल राख्ने, फेरि बिउ राख्ने। यस प्रकारले एउटा तह बनाउन एउटा तहको लम्बाइ कति त 8 देखि 10 इन्चीसम्मको तहको लम्बाइ र यस प्रकारले हामी जम्मा कतिवटा कमसेकम त 5 देखि 6वटा तह बनाउँछौँ। तर सबै कुरा अब यति कुरा गर्दाखेरि एकदम सरसफाइमा एकदम ध्यान दिनुपर्ने हुन्छ। तिमीहरू जुन बिउ त्यसमा राख्छौ नि त हातलाई एकदम सेनिटाइज गरेर राख्नुपर्ने हुन्छ। त्यसमा अलि पनि प्रकारका कीटाणु सिटाणु लाग्नु पर्दैन, न त त्यो च्याउ हुने चान्स अलिक कम भइहाल्छ। कुरा बुझ्यो? यसमा अलिक सबभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा के गर्छौँ त यति भइसकेपछि जब हामी 5-6वटा तह बनाइलिन्छौँ त्यो पोलोथिनलाई के गर्ने तब बन्द गरिदिने। अनि बन्द गरिसकेपछि त्यसमा के गर्छौँ त कुनै नोखिलो पदार्थले, कुनै नोखिलो वस्तुले त्यसलाई त्यसमा बिस्तारै बिस्तारै कमसेकम कतिवटा त 10-12वटा होइन के गर्ने त त्यसमा प्वाल पारिदिने ताकि त्यसमा हावा जाओस्। कुरा बुझेको होइन? अनि यति गरिसकेपछि त्यसलाई हामी के गर्छौँ त 7 दिनको लागि कहाँ राखिदिन्छौँ त अन्ध्यारो कोठामा राखिदिन्छु। अनि त्यसपछि बिस्तारै बिस्तारै त्यसमा ससाना के त पालुवा के त च्याउको पालुवाहरू पलाएर आउँछ। अनि त्यसपछि त्यसमा हामी के गर्छौँ त मतलब प्रत्येक दिन त्यसमा केही न केही के त पानीहरू स्प्रे गरिरहेको हुन्छ ताकि त्यसलाई पानीको पनि आवश्यकता पर्छ कि पर्दैन। अनि यसरी हुँदा हुँदै हुँदा हुँदै के हुन्छ त 25 दिनको भित्रमा त्यसबाट हैन राम्रोभन्दा राम्रो के त पूर्ण बेसक च्याउ के हुन्छ त पलाएर आउँछ। अनि त्यसपछि त्यसलाई हामी सजिलैसँग टिप्न सक्छौँ। ल यति कुरा लेख्नमा तिमीहरूलाई गाह्रो पर्छ? यदि तिमीलाई सोध्छ कि च्याउ कन्ने च्याउको खेती कसरी गरिन्छ, बुँदागत रूपमा लेख्नुहोस्, डिस्क्राइब गरेर लेख्नुहोस्, लेख्न सकिन्छ नि? लेख सकै छियै? कोनो विद्यार्थीके जेना हम कहलियै तेना कहि सकै छी अहाँ सब? नहि कहि सकै छी? नहि कहि सकै छी? अभी त जे हम कहली कि पहिने की करबै ताहिपर की करबै ताहिपर की करबै, एहिमे कोनो डाउट हवे अहाँ सबके? कहि सकै छी ने? एक नम्बरमे कथी करबै से कहू तऽ? सबसँ पहिने पोरा लेबै, ठीक, ओहि पोराके नीकसँ धो देबै ताकि ओहिमे के जते भी प्रकारके फोड़ सब है ने सब मैल सब से निकलि जेतै। ठीक है।
ताहिके बाद कथी करबै तऽ ओहि पोराके आब
1 से 2 इंच में काटबै।
1 से लऽ के 2 इंची के टुकड़ामे टुकड़िया देबै, चाहे जेना टुकड़िया वहाँ मशीन से टुकड़िया, ग्रासे से टुकड़िया। आ बेसीके आवश्यकता पड़ी तऽ अपना सब तऽ मशीनेके प्रयोग करबै। ठीक, एतेक केलाके बाद ताहिके बादो भी ओहिमे किनको किनका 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 जे कीटाणु रहतै ओहि कीटाणुके हटाबैके लागि, मारैके लागि की करबै तऽ ओकरा गरम पानीमे उमालि देबै, है ने? कमसँ कम कऽ तऽ 15 से लऽ के 20 मिनट तक उबालि देबै। आ ताहिपर से उबालबै तऽ ओहिमे तऽ कीटाणुओ मरतै आ प्लसमे ओ पोरा कथी भऽ जेतै अहाँके नरम भऽ जेतै। आ ताहिपर से ओकरा कथी करबै तऽ एक दिन तोरिक सुखा देबै, तब बुझू पोरा अहाँके तैयारी भऽ गेलै, ई मटेरियल तैयारी भऽ गेलै। तब अहाँके पन्नी लऽ कऽ अबै, बड़का वाला प्लास्टिक लऽ कऽ अबै, ठीक। आ एक तरफ बीउ सेहो मार्केट से जे अपना सब बीउ रहबै लेने सेहो बीउ लऽ लेबै। आ ताहिके बाद ओहि पन्नीमे की करबै आब तऽ पोरा आ ओहि माने पोराके आ बीउके मदद से ओहिमे कमसँ कम कईटा तऽ 5 से लऽ के 6टा तह बनबै। आ प्रत्येक तहके जे ऊँचाइ होतै से कते होतै अहाँके 8 से लऽ के 10 इंच तक होतै। एहि प्रकार से 8 से लऽ के 10 इंच तक प्रत्येक तहके ऊँचाइ आधार पर जमा 5-6टा तह बनबै तऽ एकटा सिलिंडर टाइप से बनि जेतै, है ने? दोसर बात, जब जे अपना सब पोरामे रखैत रहबै, जेना पोरा रखलियै बीउ रखलियै, पोरा रखलियै बीउ रखलियै, तऽ ओहि अवस्थामे एकदम कसि कसि के पोरा राखै पड़तै, एकदम खाँदि के राखै पड़तै। बात समझल के लिए? एतेक केलाके बाद फेर पन्नीके कथी कऽ देबै तऽ बन्द कऽ देबै। आ ताहिपर से कोनो नोखिलो चीजसँ कथी करबै तऽ ओकरा ओहिमे पुआल पारि देबै, 10-12टा 14टा 15टा पुआल पारि देबै। आ ताहिके बाद ओकरा कथी करबै तऽ 7 दिनके लागि छोड़ि देबै अन्धियारा कोठामे। तब देखबै बिस्तारै बिस्तारै फेर पानियो दैत रहबै, है ने? ताहिके बाद अहाँके की करबै तऽ बिस्तारै बिस्तारै ओहिमे छोटका छोटका अथी अहाँके कथी कहै छी तऽ च्याउके जे पहिलका शुरुआतके जे स्टेज रही तेहन प्रकारके भाग पला कऽ अतै। एहिके बाद की करबै तऽ एते भेलाके बाद अहाँके पानि स्प्रे करैत रहबै, 25 दिनके भीतरमे अहाँके पूरेके पूरे च्याउ उबरिके चलि अतै। टिप लेबै, एहि प्रकारसँ कन्ने च्याउके खेती भऽ जेतै। ई काम करि सकै छी से कहू तऽ अहाँ सब। यदि मानू कि एग्जाममा कन्ने च्याउको खेती कसरी गरिन्छ यदि आयो भने लेख्न सकिन्छ नि। जरुरी छैन कि किताबमा जुन लाइन जसरी जसरी लेखेको त्यसरी हामीलाई बुझ्नुपर्ने सबभन्दा मेन इम्पोर्टेन्ट कुरा हुन्छ। कुरा बुझ्यो? ल, अब त्यसपछि यो थियो हामीहरूको च्याउको खेती गर्ने प्रोसेस। यसमा तिमीहरूलाई मेरो विचारमा डाउट हुँदैन होला। अब नेक्स्ट कुरा गर्छौँ हामीहरू के त च्याउको भण्डारण र उपयोग। अब हामी च्याउलाई कसरी भण्डारण गर्न सक्छौँ र यसलाई कसरी हामीहरू के गर्न सक्छौँ त कुन कुन ठाउँमा भण्डारण गरेर कुन कुन ठाउँमा यसलाई प्रयोग गर्न सक्छौँ। तिमीहरूलाई बताएका थिएँ, जस्तै च्याउको खेतीबाट त हामी त फ्रेसली तरकारीको रूपमा प्रयोग गर्छौँ, उता औषधिको रूपमा पनि प्रयोग गर्छौँ। तर तिमीहरूलाई अझै पनि च्याउको कुराहरू बताएका थिएँ। च्याउलाई भण्डारण गरेर, च्याउलाई के गरेर त भण्डारण बुझिन अहाँ सब? भण्डारण भन्ने कति भेल त? भण्डारा। भण्डारण माने स्टोर कऽ के ओकरा बेसी दिन तक राखि सकै छी। जेना अहाँ सब आमके अचार बनबै छी तऽ ओकरा आमके अचार एके दिनमे खा जाइ छियै? एके दिनमे खा जाइ छी कि ओकरा बोआम साग कोनो शीशी तीसीमे राखि के तऽ उहे डिब्बामे राखि के जे बेसी दिन तक ओकरा कही भण्डारण स्टोर करनाइ भेलै। तऽ भण्डारण माने भण्डारा पगल कहीं के। भण्डारणको कुरा बुझेको होइन? त च्याउके अलग अलग प्रकारके आइटम बना के, जेना अहाँ सबके हम कहलहुँ रहे ओहि दिना, जेना च्याउके सुकुटी बना के, च्याउके अचार बना के, च्याउको केचप सब होइ हवे होइन, उहे सुखरी माने सुकुटी ओकरे कहै है। बात समझ? जेना अपना सबके गाँव घरमे देखने होबै, जेना कोबी सब मुरई सब जब बेसी भइत रहे तऽ आदमी सब लास्टली तब देखले आब कते तरकारिए करू, आ ओकर सीजन खतम होतै तऽ लास्टमे सबके काटि के सुखा दै है आ ओकरा पैक कऽ के राखि दै, तऽ ओ भण्डारण भेलै बस। आ ताहिके बाद कोन महीनामे खा सके तऽ जाहि महीनामे अथी जेना बहुते पानि पड़ैत रहे है, बाजार जाइके अहाँके कथी कही तऽ ओहन प्रकारके अथी सुविधा नहि रहे, रोड सब जतऽ अवरोध भऽ गेल रहे, तऽ आदमी सब वैकल्पिक रूपमे कथी करी तऽ ओही सुखरीके तरकारीके बड़का बड़काके मारलक फटाफट। बात समझमे आयल कि आयल? तऽ एहने एहने च्याउके भी कथी तऽ भण्डारण कऽ के अलग अलग ओकर प्रकारके भण्डारण कऽ के अपना सब मतलब फरक फरक टाइममे एकरा अपना सब खा सकै छी, प्रयोग करि सकै छी। समझमे आयल कि नहि? भण्डारण मतलब बुझलियै कथी? भण्डारा। भण्डारणके भन्नु कथी के भयो त? ठिक छ, ल कुरा बुझ्यो तिमीहरू। ल यसपछि खालि एकरे सबके आवाज जब तभी त एकरे सबके आवाज अबैत रहै, किन कचरा कचरा जकाँ बजै छै यहाँ? ल भाइ, अब च्याउको भण्डारण र यसका उपयोगिता दिएको छ। हामी हुनको लागि त मुख्य मुख्य कुराहरू यो च्याप्टरको पढिसकेछौँ, ठिक छ। ल अब च्याउमा भएका विशेष गुणले गर्दा प्राचीन कालदेखि यसलाई खाद्य पदार्थ र औषधिको रूपमा प्रयोग गर्दै आएको छ भन्ने कुरा हामीहरू हिजोको क्लासमा पनि पढिसकेका छौँ। च्याउलाई लामो समयसम्म सोचिराख्न राखी प्रयोग गर्न विभिन्न प्रकारका प्रविधि अपनाउनु पर्ने हुन्छ, अपनाइन्छ, जसमा अब यसमा हेर ध्यान दिएर, यसबाट सुकुटी बनाउने, जस्तै च्याउको प्रकारमा के कस्ता प्रकारको प्रकार बनाउन सकिन्छ त च्याउको सुकुटी भयो, अचार भयो, केचप भयो, सुप आदि बनाउन सकिन्छ। यी मध्ये हाम्रो बुकमा के त सुकुटी बनाउने साधारण विधि के गरेको छ त यसको यो किताबमा दिएको छ। हुनको लागि च्याउको अलग अलग प्रकारको के त परिकार बनाउन सक्छौँ। कुरा बुझिरहेछ नि? जसमध्ये हाम्रो बुकमा के दिएको छ त सुकुटी। सुकुटी मतलब गाउँघरको भाषामा सुखरी, भाषामा सुखा के जे बनाबै छियै। अब ध्यान दिएर सुन्ने प्रयास गरे। ल च्याउ सफासँग सबभन्दा पहिले के गर्छु त जुन च्याउ हुन्छ त्यसलाई राम्रोसँग एउटा सबभन्दा ठन्डा पानीमा त्यसलाई पखालिहाल्ने। पखाल्नुको मतलब हुन्छ, पखाल्नुको मतलब कति हो? धोदेनाइ। कति हो त्यहाँके? धोनाइ। ल त्यसपछि त्यसलाई साना साना टुक्रामा टुक्राइदिनु। ओकरा टुक्राबको लागि कोनो काटेको जरुरी नहीं पर्छ, बहुत नरम पाठ हो, यहाँ से देख्ने हो हाथों से अपना सब ओकरा तोड़ि फाड़ि सकै छी च्याउके, गोबर छत्ताके, बुझलियै? ओकर जे पार्ट सब रही न ओकरा आराम से हाथ से चाहे अहाँके काठीके तऽ काटिए लू चकुए से, ओहनो हाथों से फटफट टूटैत रहै नहि। ल त्यसपछि ध्यान दिएर सुनै, यति गरिसकेपछि अब हामी के गर्छौँ त उम्लिएको पानीमा त्यसलाई के गर्ने त डडाउने, मतलब जे पानी जे गरम कऽ के ओहिमे धऽ दियौ। तऽ धऽ देबै तऽ अहाँके एगो थाहा भयो च्याउ तऽ सुरुमे नरम होइ, च्याउ नरम होइ कि नहि होइ? आ च्याउके तरकारी जे अहाँ सब खबै ने तऽ ओकरा जब अपना सब तरकारी बनबै छी ने तऽ ओ पानीमे जे खौलैत रहै तऽ पूरे के पूरे टाइट भऽ जाइ है। हाँ, ओकर तरकारी केहन लगैए? मांस जकाँ। देखलियै मांस खाइ नहि लेकिन बुझाइ मांस जकाँ लगैए से बात वही बुझली। वास्तवमे कहै हेबै ओ एकदम अहाँके टाइट भऽ जाइ है, वास्तवमे सोचि रहल छी। आ ओ एकदम खाइ अगर नहि खैने छी ने तऽ अहाँ सब एक दिन जनकपुर से या तऽ कोनो ठाउँ से ओकर तरकारी लऽ के खाउ, बड़ नीक लागल, लेकिन नीक से बनाए, बुझलियै? ए एकछिन शान्त रहू, चैप्टर खत्म कऽ के अहाँ सबके जाय देब, अभी तऽ हल्ला नहीं करे के, ठीक है? हम शॉर्टे कटमे के खत्म कऽ दै छी। लु त्यसपछि सुन ध्यान दे, पानीमा उमालिसकेपछि च्याउलाई खुल्ला घाममा वा अगेना वा आधुनिक ओभन प्रयोग गरेर सुकाउने। एकरा जे प्रकार से होय ओभन के प्रयोग करके होय अथवा कथी कहै छै प्राकृतिक रूपमे खुला रौदामे सुखाउ, लेकिन एकरा कथी कहबै तऽ उमलला के बाद कथी कहबै तऽ पानीमे से निकाले कथी कहबै तऽ आब सुखबै। एहि तकमे डाउट है अहाँ सबके? ल राम्रो सुकेपछि हावा नछिर्ने गरी के गर्छौँ अब हामी त्यसलाई प्याक गर्ने। अब एकदम निक से सुख जतै पुरै उमल्लाके बाद सुखा देबै आ हावा नछिर्ने गरी त्यसलाई के गर्ने त अब हामी प्याक गर्छौँ, माने भण्डारण गर्छौँ। ल त्यसपछि भन्छ उक्त प्याकिङ गरिएको च्याउलाई उपयुक्त ठाउँमा भण्डारण गर्न सकिन्छ र आवश्यकता अनुसार यो भण्डारण गरिएको च्याउलाई हामीहरू जुन सुकुटी हुन्छ नि त्यो तयार हुन्छ र त्यही सुकुटी हामी आवश्यकता अनुसार यसलाई के गर्छौँ त उपयोग गर्न सक्छौँ, जुन तिमीहरूको फिगरमा पनि देखाइएको छ। अब यहाँको च्याउके सुखाबेके दुटा विधि दिने, नबोल्न भन्छ के बोलिरहेछ? अब च्याउलाई सुकाउने हम अहाँके नै कहली न च्याउके अलग अलग तरिकासँ सुखा सकै छियै, जाहिमे से अहाँ सबके किताबमे च्याउके सुखाउने विधि देने हवे, जाहिमे रसायन प्रयोग गरेर सुखाउने र एउटा घाममा सुखाउने, दुनू प्रकारके अहाँके कथी देखैने हवे त अवस्था देखैने है। अहाँ च्याउके या त केमिकल के प्रयोग करके सुखा सकै छियै या त खुल्ला घाममे सुखा सकै छियै, दुनू प्रकारके प्रोसेस देने हवे अहाँके। तऽ सबसे पहिले देख सकै छियै अहाँके रसायन के प्रयोग करैमे कथी करने त च्याउलाई 1% पोटासियम बाइसल्फाइड, 0.2% साइट्रिक एसिड, 6% चिन्नी, 3% नुनको घोलमा कमसे कम कति त 16 घन्टा भिजाएर 60 देखि कति त 62 डिग्री सेल्सियस तापक्रममा राखी कमसे कम कति त 8 घन्टा सुकाउँदा गुणस्तर सुकुटी बन्छ। माने विभिन्न प्रकारके केमिकल लके आ ओकरा 16 घन्टा भिजा दियौ, 16 घन्टा भिजैला के बाद ताहिपर से अहाँके 60 से लऽ के 62 डिग्री सेल्सियस टेम्परेचरमे, ई टेम्परेचर अब अहाँ कहबै अपना सबके रौदामे तऽ ओते नहि रहै, अभी तऽ अहाँके कते टेम्परेचर रहै वर्षभर अहाँके 35, 36, 40, 42 एते रहै। तऽ एकरा तऽ अपना सब तऽ रसायन प्रयोग कऽ के पकबी तऽ भिन्न प्रकारके अलग प्रकारके कथी कहै छै तऽ तापके स्रोतके प्रयोग कऽ के पका अथी सुखाबऽ पड़तै। ल त्यसपछि च्याउको सुकुटीलाई धुलो पाएर हावा नछिर्ने गरी भाँडोमा के गर्छौँ त हामी बन्द गर्छौँ यस प्रकारले। त यो भयो पहिलो तरिका रसायन प्रयोग गरेर। आ खुल्ला घाममे सुखबी त केना सुखबी किनका ध्यान सुन्नु है। खुल्ला घाममा यसमा सुकाउनको लागि त कन्ने च्याउलाई 25 डिग्री सेल्सियसभन्दा बढी तापक्रम भएको घाममा वा आन्तरिक तवरले 40 देखि के त 45 डिग्री सेल्सियस तापक्रममा के गर्नु सुकाउनुपर्छ। यसै सुकाएका च्याउलाई हामी सिल गरेको पोलोथिनमा ब्यागभित्र करिब कति त 120 दिनसम्म, 120 दिन मतलब कति भएको बुझिए 4 महिना तक, कमसे कम कति दिन तक त अपना सब 4 महिना तक कथी करि सकै छी तकरा भण्डारण करि सकै छी। तऽ यस प्रकारले हामीहरू के त च्याउको सुकुटी तयार पारेर 3 महिना 4 महिना जति हामी यसलाई के गर्न सक्छौँ भण्डारण गरेर यसको प्रयोग गर्न सक्छौँ। त दुवै विधि तिमीहरूलाई याद राख्नुपर्ने हुन्छ। पहिलो विधिमा रसायन जुन प्रयोग गर्छौँ कुन कुन रसायन कति कति प्रतिशत मात्रामा लिए त्यो कुरा मात्र याद राख्नु। कुरा बुझेको होइन? कति समयसम्म भिजाउनु पर्छ, कति समय त्यसलाई सुकाउनु पर्छ, कति डिग्री सेल्सियसमा सुकाउनु पर्छ, यो सबै कुरा याद राख्ने। ल अब चाहिँ हामीहरूको जस्तै केचप, चटनी, अचारका च्याउलाई लामो समयसम्म भण्डारण गर्न सकिन्छ। यी उत्पादनका लागि हामी 20 देखि 22 डिग्री सेल्सियस तापक्रममा कम्तीमा 6 महिनासम्म भण्डारण गर्न सक्छौँ भने च्याउको सुप, पकौडा, आमलेट, त्यसपछि स्यान्डविच, करी, केचप आदि प्रकारलाई बनाई खान पनि सक्छौँ। अब च्याउके अलग अलग प्रकार, अब अपना सब त च्याउके बेसी प्रयोग नै करै छी, जेना अपना सब आलूके कते प्रकार बना दै छियै तेहने च्याउके अलग अलग प्रकार सब होइ है न। जाहिमे देखै छियै अमलेट, सैंडविच, करी, केचप, ई सब च्याउके अलग अलग प्रकार है। आब जेकर जे यऽ एहि जाहि ठाउँ पर एकर प्रयोग करै तऽ ओ सब अलग अलग आइटम एके गो च्याउ से बना के खाइ। बात समझ के होलै। आब आ गेलै अहाँके सबसे लास्ट पेजमे च्याउ, खाने च्याउ र विषालु च्याउलाई हामी कसरी पहिचान गर्न सक्छौँ। तिमीहरूलाई बताएका थिए उनको लागि त च्याउलाई हामी खाद्य पदार्थको रूपमा त प्रयोग गर्छौँ, तर यस्ता पनि केही खाले प्रकारका च्याउहरू हुन्छ जुन च्याउ के हुन्छ त विषालु हुन्छ, जसको सेवनबाट के हुन्छ त मान्छेको ज्यान पनि जान सकिन्छ। यस कारणले गर्दा हामीलाई के गर्नुपर्ने हुन्छ त उचित पहिचान गरेर मात्रै च्याउलाई के गर्नुपर्ने हुन्छ त खाद्य पदार्थको रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। केही यस्ता च्याउहरू हुन्छ जुन च्याउले हाम्रो के छ त विभिन्न प्रकारको शरीरमा असर गरेर जान पनि जान सकिन्छ। कुरा बुझेको बुझेन? अब हुनको लागि त जुन मान्छे यसको पूर्ण रूपमा विशेषज्ञ छ तिनीहरूलाई त राम्ररी थाहा हुन्छ, अथवा यसको जुन प्रयोग गर्ने जुन मान्छे हुन्छन् सधैँ यसलाई प्रयोग गर्छ तिनीहरू राम्रोसँग छुट्याइहाल्छ। तर पनि हामी यसलाई कसरी छुट्याउन सक्छौँ त्यसको केही आधार दिएको छ। तिमीलाई सोध्छ ल विषालु च्याउलाई हामी कसरी छुट्याउन सक्छौँ, त विषालु च्याउलाई छुट्याउने तरिका तिमीहरूको किताबमा फिगरहरू पनि देखाएको छ, तिमीहरू यहाँ हेर्न सक्छौ। र यसका केही के दिएको छ त सुन ध्यान दिएर, यसका केही आधार दिएको छ। जस्तै अब कसरी हामी चिन्छौँ कि यो विषालु च्याउ हो हैन, त याद राख्ने विषालु च्याउ हो कि होइन भने यकिन कसरी गर्न सकिन्छ भन्ने कुरा यहाँ दिएको छ। हल्का खैरो रङको जुन च्याउ हुन्छ हैन, यो के हुन्छ त विषालु च्याउ हुन्छ, खैरो रङको बुझ्यो नि, ब्राउन टाइपको। त्यसपछि अब हामीले सेतो गिल्स भएको, गिल्स बुझिन, छत्ता के जे नीचा पत्रे पत्रे वाला भाग रहे, यदि त्यो सेतो हुन्छ त्यो पनि हामीलाई सेतो गिल्स वाला पार्ट यदि सेतो भयो तै पनि हामीलाई समाधान हुनुपर्ने हुन्छ। काण्डमा रिङ भएको च्याउ देख्ने हो भए नहीं देखा घघरा जखा रहे पेन काण्ड में रिङ टाइप से नहीं रहे, गोल टाइप के देख्ने कि देख्ने यहाँ सब फर्स्ट दिन यहाँ सबको देख्ने रहे। कुरा बुझेको बुझेन? त्यस तिमीहरू बुकमा पनि हेर्न सक्छौ। त्यसपछि रातो रङ भएको च्याउ, जे अहाँके ललका पुरै कलर वाला च्याउ त्यो अहाँके कुन च्याउ हो त? विषालु। यी सब कथीके आधार बता रहल छी अहाँ सबके त विषालु च्याउके पहिचान गरेको तरिका। अर्को के छ त रातो काण्ड र पाइलस भएको च्याउ हैन, काण्ड पनि रातो हुन्छ र पाइलस बुझ्छ नि, पाइलस भनेको छत्तावाला पार्ट हैन, त्यो यदि त्यो पनि के हुन्छ त रातो हुन्छ तै पनि हामीलाई बुझ्नुपर्छ कस्तो प्रकारको च्याउ त विषालु च्याउ हो। ल त्यसपछि किरा नलाग्ने चिल्लो पाइलस भएको च्याउ, जै च्याउमा किरा नै लागत त किरा ओकरैमा नै लगी न, किरा केकरामा लगी है? विषालु चिजमा किरा लगतै? कहियो लागि सक्यो? मिर्चाइमा चुटी लगी देख्ने छियै आ चिन्नीमे त बुझबे करै छी, त जे अपने खुद विष रही तकरामे थोड़ा जते आदमी विष मारे नहीं बुझली बात। ल अर्को है किरा नलाग्ने चिल्लो पाइलस भएको च्याउ, त्यसपछि च्याउको पाइलस हल्का थिच्दा पहिलो रङको के त हाम्रो पहिलो रङ आउने च्याउ, ओकरा पाइलस के छत्तावाला पार्ट केना के थिच्बी न भयो एकैछिनमा लास्टै छ त त्यसमा के हुन्छ पिप जस्तै सेतो सेतो पदार्थ निस्किन्छ। कुरा बुझेको होइन? त यस प्रकारले हाम्रो के त विषालु च्याउ र के त जुन खाने योग्य च्याउ हुन्छ त्यसलाई हामीहरू यस्ता प्रकारका आधारहरू लिएर चिन्न सक्छौँ। कुरा बुझेको होइन? त आजको लागि यतिकै, यो च्याप्टर पनि खतम भएको छ। तिमीहरूको काम छ त अब एक्सर्साइजहरू बनाएर ल्याउने भोलि, र त्यसपछि हामी अर्को दिन अर्को नेक्स्ट च्याप्टरमा।